त्यत्रो लाग्यो। यहाँ निकै छ नि त कुच्चो। यो साग चाहिँ केले ठुङ्गेको? कुखुराले?
चारो मरे खाँदैन, तताएरै दिनु।
अहिले भेट्छ नि। कस्तो बाजेको त यसले हेप्दो रहेछ सानोलाई।
ए उता बुवाले देख्दैन मान्छे त क्यामेरा लडाइदियोस् है।
ए ए हुन्छ हुन्छ।
के भयो? मेरो त नसुत्ने बिहान।
किन यति धेरै सिमल पैसै नभएर भन्ने पो हालेछ के हाँसेर महावीर बुढीले क्या त।
इ तुम्बालाई पो हेर्नु।
तुम्बालाई हेर न। नि बाबाले हेर्नुहुन्छ अरे।
ऊ
ए हेर्नु दाजुले, मैले 25,000 चाहिँ दाम राखेको भनेको थिएँ, म चाहिँ 12,000 चाहिँ सोचेको थिएँ भन्दै थियो अरे कि। नयाँ मान्छे देख्यो भने त त्यसो पो गर्छ।
खाऊ खाऊ लु, खाऊ छिटो।
ल
छिटो खाऊ है, छिटो खाऊ। हेर्दा मात्रै फुलै फुल,
अब यत्रोले पनि फल्दो रहेछ त नि अडेसी, हाम्रो चाहिँ के गरेर नफलेको?
त्यो झन् राम्रो। यत्रोले फलेको झन् राम्रो नि।
रातै पाकिरहेको छ। हाम्रो एउटाले चाहिँ पाकेको छ कि, तर ठुलो भएर।
कति मजाले हो, यत्रैमा चाहिँ फलेको राम्रो क्या।
म त घरमै हुन्छु। ल
हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, सधैँ जस्तै बिहानको यो तिरमिराउँदो घाम सँगसँगै हाम्रो भिडियो स्टार्ट भइसकेको छ। सधैँको जस्तै हाम्रो दैनिक पस्कनको निमित्त हामी आतुर छौँ र तपाईँहरूको स्क्रिन सेटमा उदाइसकेको छौँ। आशा छ सबैजनाले हाम्रो च्यानललाई माया गरिदिनु भयो, भिडियोलाई अन्तसम्म हेरेर मनोरञ्जन, भरपुर मनोरञ्जन लिइदिनु हुन्छ भन्ने हामीले आशा गरेका छौँ। या आशाका साथ हामी भिडियो अगाडि बढाउँछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो channel Village Life Marigold Labung, Ilam जिल्लाको सुदूर पूर्वी गाउँ समालुङबाट सञ्चालित यो च्यानल। अनि सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि भन्न चाहन्छु, हाम्रो भिडियो हेरिसकेर कृपया कमेन्ट गर्न नछोड्नुहोला। तपाईँहरूको एक एक सुझावको हामी आत्मसात गरेर त्यसलाई चाहिँ बुलन्द रूपमा अगाडि बढाउनेछौँ र तपाईँहरूको त्यो सुझावको कारणले गर्दाखेरि हामी सुध्रिएका पनि छौँ, सुध्रिने मौका पाएका छौँ, ऊर्जा पाएका छौँ, हौसला पाएका छौँ। त्यस कारणले गर्दा कमेन्ट गर्न नछोड्नु होला। अहिले भने भिडियो अगाडि बढाउँछौँ। अहिले चाहिँ भने हामी दिपा र म, नानी चाहिँ भर्खर स्कुल गइसकिसक्यो। हामी चाहिँ दुईजना यहाँ तल हाम्रो दाइकोतिर जाँदैछौँ। यहाँ तल त्यहाँबाट चाहिँ हामी ड्रिल मेसिन ल्याएर आउँछौँ यहाँनिर च्याउ रोप्नको निमित्त। आज चाहिँ ड्रिल मेसिन ल्याउँछौँ मात्रै होला, अब स्कुलले गर्दा दिउँसो चाहिँ भ्याइँदैन होइन। त्यो तलतिर जाँदै गरेको दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ है त। भिडियो हेर्दै गर्नु होला। यहाँ दिपाले दैलोहरू थुन्दै जाउँ ल,
फोन चार्जमै होस् ल।
ती बाहिरै होस्, बोकिराखौँ हौ, मलाई फोनहरू आउन सक्छ कि छ चार्ज
कति छ चार्ज? अनि किन हाल्न?
होइन, र पनि हालिराखेको नि। मैले हिजो कि काटेको हाइड्रेन्जियाहरू यस्तो भइसकेको छ, पानी लगाइदिएको नि अहिले बिहान। यहाँनिर उयो पनि पलाएछ झारपातहरू। योपालि खतरा फुल्छ है हाइड्रेन्जियाले। हामीले बेलामै यसको माटो फेऱ्यौँ नि त है। पोहोर चाहिँ माटो नफेरेर हो अलिक कम फुलेको, तर पोहोर पनि खतरै फुलेको थियो है।
कमै फुलेको थियो।
त्यो नयाँले चाहिँ राम्रो फुलेको थियो। अलिक आगो घचेटी राखे ठुलो।
आएको बलिरहेको
ऊ त्यहाँ हेर्नुहोस् है, त्यो सेतोले कति फुलेको छ। आमामामामा, यो के पऱ्यो यहाँ भुइँभरि छ यो फुल झरेको, यी सेतै सेतै असिना परेको जस्तो कति फुलेको छ नि त।
हुन्छ तर आगो
फुल्नु पनि गुच्छा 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 फुलेको छ। यी एक डुँड मौरी चाहिँ मजाले यहाँनिर अहिले कलेक्सन गऱ्यो भने छ होला क्या यहाँ, त्यस्तो धेरै फुलेको छ यहाँ सेतै। ऊ तलको चाहिँ अलिक फेडअप हुँदै गयो त्यो रातो आरू चाहिँ। ए आरू नि त्यो, यताको चाहिँ आरू छ होइन। बाख्रा कराउँदैछ तिम्रो बाख्रा। त्यो के भएर आलु मर्दैछ यिनीहरू, हेर यी मुसै पस्यो होला। ए आलुले कामै दिएन योपालि। यो चाहिँ अलिक फेडअप हुँदैछ यी होइन
खत्तम भयो कि मौरी खत्तम भयो। अर्को साल त नरोप्नै परिगयो नि।
आलु होइन। हाम्रो यो योपालिको बाख्राको मलै पछि गएको लागेको छौँ कि हामीले। भाइले लग्यो, घोडा लगेर गयो,
यस्तो राम्रो पालेको
दुधको घोडा गयो है।
दुध बोकेर माथि पुऱ्याउनुहुन्छ उहाँहरूले। बर्खामा यो बाटो रहिएला हौ, योपालि त टेन्सन छ नि।
र त
लाग्यो भाइ?
एक साल बर्खा नलागी गर्नुपर्ने। खै त
अहिले नै त गर्नु हुँदैन कि, अब ठ्याक्कै वैशाख जेठमा। यति बेला त यो धुलो बढी हुन्छ कि, बाइकले धुलो उडाएर गयो नि। तुम्मा आज गयो कि हस्पिटल? ए गएन रहेछ। सुँगुरलाई चारो हालिसकेको, खाँदै रहेछ ऊ।
कुन अरे भोलि काट्ने चाहिँ उ त्यो?
होइन होला,
ए भोलि अरे शनिबार।
शनिबार
कुन पो
यताको ठुलो र त है,
उत्रो छ त नि काम। दुइटै फुट्न आँट्यो। यहाँ पछि बित्थामा रोपेको आलु त यस्तो राम्रो हो हेर्नु।
कस्तो राम्रो छ नि, फल्छ पो त यस्तो आलुको बोटले। यो त सुँगुरको मल परेर होला हौ यस्तो सप्रेको है। तल टारमा पनि त्यति नै राम्रो छ नि यिनीहरूको आलु।
यो चिया पनि दामी हुन्छ, त्यो मल यतै लगाइरहनु चिया पनि।
के चाहिँ? अँ
पहिला उता दिदीहरूकोमा यस्तै सुँगुरको उयो मुनि थियो नि चिया बगान,
काट्यो अँ है। यसले पनि मटर त रोपेको रहेछ त अनि,
हाम्रोभन्दा पछि रोपेको
पछि रोपेको, पानी लाएर छिटो हुने रहेछ है।
चारो छिटो हुन्छ। यही पछि पो रोपेको त हाम्रो सिटा लाउने बेला भयो।
अँ म टुक्राइदिनु पऱ्यो त्यो सिटा अब ठिक्क ठिक्क। आलुको बोटहरू कस्तो राम्रो आएको छ यहाँ त, फुल्नु पनि थालेछ आलुले त है, फुल्नु थालेछ नि आलुले।
कस्तो दामी यो त
मजाको छ हौ यिनीहरूको त।
खन्नु सघाइकन आलु लानु पर्ने छ नि तुम्बा।
हजुर कुच्चो चाहिँ यहाँ सुकाएको छ, कुच्चो सुकाइ कडा रहेछ। हामी त्यताबाट आएको है, बाइक जाँदैछ कसको
ल रबिन दाजु त गयो त
खै? ए त्यहाँबाट देख्छ
कसले सिक्दै रहेछ
खै, को कोले सिक्दैछ लाग्यो त राजन।
कति अरे
ए उयो पो रहेछ त, वायरिङमा हिँडेको जस्तो पो छ त यो मान्छे त।
त्यसको लागि
यो त कस्तो मजाको पो रहेछ त हौ, फुलेछ मजाले।
पैसा मात्रै पठाएँ नि अझ कतिलाई त निम्तो थिएन अरे खानी खानी
यो पनि छ मेरोमा,
र त अप्ठ्यारो लाग्यो नि त त्यो भाइ हेर्नु भेटिरहन्थ्यो
यो पनि छ मेरोमा।
समाज चाहिँ पठाइदिएछ बस उयो गर्दैन भन्नु।
यो टमाटरले यो पालि मात्रै फल्ने रहेछ है।
ए बाक्लो रोपेको छ नि त युवाले यो टमाटर।
आमा कुच्चो त यहाँ पो सुकाएको रहेछ त,
यहाँ पनि लाग्यो छ 7जना
त्यत्रो लाग्यो।
लाग्यो।
यहाँ निकै छ नि त कुच्चो। यो साग चाहिँ केले ठुङ्गेको? कुखुराले?
होइन है कुखुरा छ र यहाँ
यो बाख्राले खाएछ, पाठाले बर्बाद गरेछ नि। ए साग कस्तो मजाको थियो, डुक्कु पलाएछ पुरा यहाँ चाहिँ आलुमा पुरा लुम्दरहरू पनि झुन्डाइरहेछ। के को लागि बाँदर तर्साएको यो?
खरायो
ए सेतोसँग भएको छ अरे नि त नि। ऐ झन्डै लड्यो। हाम्रो गोरुहरू कत्रो कत्रो भयो, एउटा बेच्यो भनेको होइन?
हेर कत्रो कत्रो भएछ हौ गोरु बेच्नु भयो
ए र त दुईवटा मात्रै रहेछ। तारा दाजुहरूको गोरु पो कस्तो हान्ने भएको छ अरे, बलियो भएर,
र तनिषाले बलियो भइसक्यो भेनाले यसमै राख्छु भन्छ भन्दै थियो।
बलियो भएको छ अरे।
बेच्दिनु
ए पुरा आलु त फलेछ। 500को एक मन आउँदैन नि, 500 होइन अहिले रोज
50 रुपियाँ केजी अरे होइन आलु।
10 किलो आउने रहेछ है।
2000 रुपियाँ मन,
ल यी आलु त यस्तो पो हुने रहेछ त।
एक खेतालाको एक मन भन्दै पाउने।
हामी जानेछौँ तल है, यताबाट यसो जानुपर्छ। यो चाहिँ असोजको भेलबाढीले भत्काइदिएको हाम्रो बाटो चुडिएर यस्तो भएको छ। यताबाट जाने पनि छ बस्ती। यहाँबाट चाहिँ यो वडाले दिएको बजेटले बनाएको बाटो पहिरोले लगिदिएर केही छैन।
यहाँसम्म देवीखानसम्म बारी बारी तानेको थिएछ कि वाइफाई
के चाहिँ देवीथानसम्म?
यहाँ माथिसम्म लगाइदियो।
ए यहाँबाट ओह्रालो जाँदैछौँ यहाँ हामी।
जतासुकै तान्छ यो जतासुकैको उयो छ नि त।
अब हामी पुग्न पुग्न लाग्यौँ।
यहाँ अब हाम्रो भाइहरूको घरमा आइपुग्यो जगत होइन। यहाँको सुँगुर हेरेर जाउँ न एकचोटि। यहाँको सुँगुर लिन्छु ल म। पाठाहरू कत्रो कत्रो भएछ। ए यहाँको सुँगुरको फोटो खिच्न आएको नि। ल यो त
सफर गरेको छैन आज।
ठिकै छ नि नानी सुँगुर। यता यहाँ सानो खोर, ए कुखुरा पो रहेछ। कुखुरा कत्रो कत्रो भइसकेको छ नि यो सुँगुरहरू। ल हाम्रोतिर चाहिँ यस्तो हुन्छ है सुँगुर पालाइ चाहिँ एकदम टाढ उठाएर है सफा बनाएर राखेको हुन्छ क्या चटक्कसँगले।
भालेको चाहिँ खिच्नु पर्थ्यो नि पल्लोपट्टि।
ए त्यो पेङ्गुइन ठाडो हिँड्ने है। यहाँ चाहिँ कुखुरा रहेछ के हो? ए कुखुरा त रहेछ त, पुरा रहेछ नि।
त्यो दिन्छ।
यता पनि छ नि बच्चा है, बच्चा यता।
दुईवटा छ।
अस्ति साँझ खायो जगत?
होइन, मैले खाइनँ,
पठाइदिएछ हौ
ए हो र?
मेरो नाममा खायो कि पर्दैन।
मलाई जाऊ भन्दै थियो साथीहरू।
ए होइन हो, छ्या हो, खानु पर्थ्यो नि।
साराहरू फेरि पहिला
होइन नि हौ, र पनि त मैले यहाँ चाहिँ पाठाहरू।
अनि बेलुका मात्रै जाने भन्यो, अल्छी लाग्यो। 8 बजीतिर
यता भित्र चाहिँ हाम्रो रक्सी बन्दैछ है, रक्सी बन्दैछ यहाँभित्र।
त्यो बिहाको चक्करको बिहाको
यहाँ चाहिँ रक्सी बन्दै रहेछ है। अब यो कस्तो घोप्टो पो छ त नानी यो त, कि कस्तो?
होइन, मैले यो चारो तताएको नि रक्सी भनेर
ए म त रक्सी पार बाता पनि घोप्टो छ, यो पनि घोप्टो छ।
ग्यास जान्छ क्या, अन्त ढिलो तातिन्छ नि, त्यो घोप्टो पारिदियो भने चाहिँ छिटो तातिन्छ भनेर।
ए म त छक्कै परेँ नि। अनि यता बाहिरबाट हेर्दा रक्सी नै पारेको देख्दो रहेछ नि त।
थाम्छ के यसले?
थाम्छ।
थाम्छ। ए
आयो छक्क परेँ नि म त।
म पनि त रक्सी भने भरे यहाँ आउँदा चाहिँ होइन रहेछ।
चारो पकाउनु भएको रहेछ त। अँ रहेछ।
हिजो मलाई त ढाल्यो माथिको हेमचन्द्रहरूको
कुन चाहिँ?
डालिन,
ए ढालेको छैन,
ढाल्ने भन्दा थियो हिजो।
आँटै गरेको छैन कि।
त्यो डराइरहेको छ तिनीहरू। दुई चारजना भए त तान्दा आउँछ नि।
उही मेरो घर होइन त यो त, यहाँ हेर्नु यसले चिनेको
होइन, उकालो बाख्रा खोरपट्टि
खै ए यो यहाँ आइपुगेछ।
र त मलाई चाट्दैछ त्यो माथि के के दिने
बाख्रा खोरपट्टि।
ए माथि आइज त, माथि अनि मात्रै भेट्छस्।
बानी भएर। अल्छी भयो, खै के गर्छ।
चियाको झिकेर कति मजाले बलेको भात छौ अहिले भेट्छ नि।
त्यो चिसो चारो मरे खाँदैन, चारै दिनुपर्छ।
कस्तो बाजेको त यसले हेप्दो रहेछ सानोलाई।
मासुहरू त अघि दिएको थियो मसिनो धुराहरूलाई पकाएर।
अहिले हेर ल, चल्ला काडी चाहिँ कतिवटा हौ? 1 2 3 4 5 6 7 8 9 10 12वटा पो रहेछ त हौ। 12वटा चल्ला। चल्ला डुलाउ, चल्ला डुलाउ। चरा कस्तो मजाले कराउँदैछ यता पर उडेर गयो। कुच्चोको सिजन छ यता चाहिँ हाम्रोतिर चाहिँ सबैतिर कुच्चो।
अहिले मलाई त धेरै कुकुर आयो भने त डर लाग्छ नि, उता जाएर रेम्बो पनि छाडा नभई।
आमा कतिवटा हिँड न, केही गर्दैन। आयो ट्रेम्बल त तिमीलाई छोडे पो नि।
ए
अनि पोल्दैन र
कसो पो गर्ने त बिरेनी त बन्द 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 बन्द।
ए नानी पोल्दैन, यो ओइलिएको छ कि
अघि त टिकटक हालेको छु के रहेछ भनेर।
बाङ्रे सिस्नो।
भाङ्रे
ए उता बुवाले देख्दैन मान्छे त, क्यामेरा
ए
ए
भाङ्रे सिस्नो
डराइछ
हुन्छ हुन्छ।
ला मेरो त नखिच्नु बिहान।
किन यति धेरै सिमल पैसै नभएर भन्दै पो हालेछ कि हाँसेर। महावीर बुढीले क्या त किन गाडी नचढेको पैसै नभएर
यता हाम्रो भान्जीहरू छ यता। खै हाम्रो सानो बहिनी ऊ यहाँ रहेछ, सानो बहिनी त ऊ भाग्दैछ।
ऊबाट ऊ सोमालियाको पनि छ, त्यसलाई त्यो केस सिगाने त्यति त्यस्तै
आयो
को हौ त्यस्तो चाहिँ?
केस छोड्दा त राव बन्दै हाँसो उठ्दो पो देख्छ त।
को चाहिँ?
ऊ त्यो नानी हो केस यस्तो गरेर क्या त।
मान्दैन त क्या उयोमा आउनु त।
ए
बन्दैन बन्दैन।
म त भर्खर तपाईँहरू सकेर काम हिँडेको होला, म त बिसन्चो भर्खर
पेङ्गुइन खै हौ?
एकैछिनमा हजार हजार
छ र
पेङ्गुइन छ नि, अनौठै छ नि त हुनु नि कुखुरा पनि।
लाइक छ रात।
अनि
कति आएको थियो नि त रन्जितको त त्यसमा त।
पेङ्गुइन हो यो चाहिँ। कुच्चो यताकै हो नि अनि सबै। यहाँ त बहुत हुँदो रहेछ नि त कुच्चो त नि।
ए नानी यसपालि त कम्ती
10-15 मन हुन्छ? हुन्छ, बढी हुन्छ होला।
अलिक
त्यस्तो त हुँदैन होला।
के हुन्छ कि नानी, हुन्छ कि
हुन्छ होला, यो कम्ती छैन। अनि हाम्रो अलिकति यति जस्तो सुकाउँछ नि, 4-5 मन हुन्छ।
हो र।
हजुर हेर्नु त नि, बहुत रहेछ नि।
तिमीहरूको डिलको कि नानी कुचो पर्छ।
अँ अलिक चाहिँ हो, झमझम परेको। चाँडै कुकुरले टोक्छ है बहिनी।
यता हेर न बाबु, ल यता हेर, तुम्बालाई हेर न।
इ तुम्बालाई पो हेर्नु।
अँ तुम्बालाई हेर न नानी, बाबाले पनि भिडियो हेर्नुहुन्छ अरे नि त।
अँ ऊ हाम्रो सानो बहिनी स्कुल नजाने आज?
आउ तुम्बाले के भन्नु ल,
के पो फुङ नाम कि के पो? ए नाम फुङ हौ, म उल्टो भन्दैछु।
के भन्नु
स्कुल नजाने बहिनी आज?
जान्छु तुम्बा भन
स्कुटीमा जाने होला नि बाजेसँग, थेत्तेसँग। के भन्छ, थेत्ते नै भन्छ?
त्यति भन्छ नानी।
ए थेत्तेले स्कुटी चलाउनु थालेर ढुक्क भयो नि यहाँ त।
हजुर
थेत्तेसँग जाने होला नि बहिनी?
डर लाग्छ थेतेसँग त भन न।
अलिक पर्फेक्ट भएको छैन नि त थेत्ते बिचरा।
त्यही त,
ए ब्रेक कुदाउँछ अँ रहेछ नि हौ।
बिस्तारै कुदाउँदो।
के कोर्ने हो त्यो?
हजुर भन, हजुर भन।
ए कति राम्रो रहेछ। कोरी हेर्नु त बहिनी एकताल।
कुरा बस्नु न।
हुन्छ नि। पानी तातिँदो रहेछ यहाँ चाहिँ। ए सिस्नोको लागि पो रहेछ त। म त
आउन, घुमेर आउन न मसँग।
जाउँ
जाउँ न अझै साह्रो। लु पुगेर आउनु
बिहामा जाने अरे आज
हुन्छ नानी।
हो र? तल जाउँ न अनि एकछिन गएर। अब पनि त्यो ढिलो गऱ्यो भने त च्याउ त बिग्रिने रहेछ नि त। कत्रो कत्रो हुन्छ हौ यहाँ त जहिले बाख्रा।
त्यो त होइन, नुन पानी
हाम्रोमा त हुँदैन त यस्तो। के हो यो जातै अलिक अलग होला हौ। हेर यो कति मोटा छ
नुन पानी मात्रै। बेलुकाको भात चाहिँ यसरी, बिहानको भात पनि बाख्रा, बेलुकाको भात पनि बाख्रा।
बाख्रा। सुँगुरलाई होला नि।
होइन बाख्रा यसो सुँगुरलाई पनि दिन्छु कि, सुँगुरलाई त चामलै हालेर पकाउँछु नि त भाउजू।
सुँगुरलाई ठिक होइन र कि बाख्रालाई खानु? ए
अनि यो चाहिँ यस्तो चाहिँ बाख्रा कति त्यस्तो चाहिँ मन पराएको सबैले। सुकित भाउजूले चाहिँ कसले फसाउँदै थियो। ए हेमचन्द दाजुले मैले 25,000 चाहिँ दाम राखेको भनेको थिएँ, म चाहिँ 12,000 चाहिँ सोचेको थिएँ भन्दै थियो अरे कि 2,000 घटाएर लग्यो नि 23,000
23मा चाहिँ गयो। यता दुईवटा ठुल्ठुलो बनाइसकेको रहेछ फेरि। यहाँ रहेछ एउटा। आहा ल अलि बेला भएको छैन हौ यो काट्ने। निस्किन्छ है त्यो दुईवटा। ल सुँगुरको खोरहरू हेर्नुहोस् है यहाँ कति छ। दाउरा कटेरो खाँदैछ मजाले खाइ।
खान्छ।
चिया खाजा रहेछ हौ यिनीहरूलाई।
यसले त ऊ अरू नयाँ मान्छे देख्यो भने त त्यसो पो गर्छ।
खाऊ खाऊ लु खाऊ छिटो।
ल आइज ल लु
छिटो खाऊ है छिटो खाऊ।
जानु तल त्यहाँ तर
जाउँ गएर आउँ न चस्सै। तर कति बज्यो? ए कस्तो मजाको भएछ साँच्चै सिमरा त। सिमसाग हौ, सिमसाग। जाउँ त गएर आउँ। अलैँची बुढो भएछ नि हौ यहाँ, फेरि नयाँ हाल्ने बेला भएछ। अलैँचीको चाहिँ यो घाँडो हो पहिला जस्तो बहु वर्षे नै भयो हुनु छोड्यो, यो त एक वर्षै पो हुन थाल्यो हिजो आज त। टिप्यो अर्को लगाइहाल्यो है
अल्छी लाग्छ हौ।
अलैँची खेती। पहिला कति दुःख गरेको छैन त आवाज पनि।
कस्तो सुकेछ नि
पानी यहाँ त बिचमा त हराउँदो रहेछ नि त।
को तल छ
तल तल पलाएको छ फेरि। तल तल चाहिँ छ, बिचमा हराउँदो रहेछ यो पानी। माथिबाट त ठुलै पानी झर्छ त। अरे यहाँ साँच्चै
पाइपले तानेर हौ।
होइन, जति नै पाइपले ताने पनि यहाँ यो खोला त अनौठो छ त। ठाउँ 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 पानी हराउँछ फेरि। यहाँ अलिअलि त आउँदैछ यी। यो खोल्चीमा यस्तो धेरै चरा खेलिन्थ्यो पहिला। यहाँ चाहिँ पाखनबेत मजाले फुलेको रहेछ यी। मैले पनि हेरेको छुइनँ, मैले पनि रोपेको थिएँ, फुलेको पो होला। आम्मामामा, यो कत्रो झ्याम्पल हौ यो। ल ड्रिल मेसिन रेडी भयो दाजुले रेडी गरिदिनु।
भइगयो। कति गहिरो स्याहार्नुपर्छ?
ठिक ठिकै मात्रै दाजु, यति यति होला, यति यति हुन्छ दाजु।
ए ल हुन्छ, यो लानु कि
आऊ है ड्रिल बोक्नु।
सिमराै लानु भन्नु
ए लानुपर्छ नि त्यो त।
यो
सिमरा दाजु यता काटिन्छ है।
यो चाहिँ बोकिराख्नु कि कतै यो लुज भइगयो भने कस्नु हो।
ए हुन्छ यो चाबी है। हस् हुन्छ हुन्छ दाजु। कत्रो कत्रो हौ माछा पनि। अनि इस्कुसको जरा त अन्त पुरा रहेछ, पुरा रहेछ, पुरा रहेछ।
अहिले त यो रहेछ रहेछ त्यस्तो जग्गा जस्तो।
ए
र पनि यो हामीलाई राखिदिनु भएको थियो यसरी।
भाउजूले ढाँट्नु भएको नि। सिमसाग टिपेर पनि आइसक्यो है दुईजना। सिमसाग सुँगुर चाहिँ प्रत्येक घरमा के साह्रो सप्रेको हौ।
अब गएर यहीँ
आज 3 घर निस्केको, 3 घरमा यत्रो यत्रै सुँगुर है।
कति बिक्नु थियो अरे हाम्रो त कुनै के गर्नु अरे कति कति।
के चाहिँ
हो 300
के नबिक्थ्यो हौ।
उनीहरूको त कति वर्ष लाग्यो त, यो त हाम्रो त अस्ति साउनको त हो।
आइया हौ, सिमसाग आयो सिमसाग। पानीको साह्रै सुविधा हो यहाँ चाहिँ,
यहाँ त माथि त्यत्रै धारा, माथि त्यत्रै धारा
कुपमा त्यत्रै बगिरहेको छ पानी चाहिँ हो। पुरै घरै धुन्छु भन्दा पनि पुग्छ।
जानुभयो
केमा हालिदिनु पोलिथिनहरू?
अँ जानुभयो।
आज ममता दिदीलाई बिदा नमागी जानुभयो।
अँ त्यस्तो केही रिसा रिसा थिएन होला।
सिमरायोको उयो लाने भनेको होइन,
ए अँ बिउ पनि लान्छु नि ममताजी,
के हुँदैन,
यत्रो यत्रो मात्रै रहेछ त हौ।
यत्तिकै पनि हुन्छ होला ममताजी।
हुन्छ भाउजू, हुन्छ हुन्छ यत्तिकै।
अँ त्यो उयो चाहिँ हालिदिनु न हौ, त्यो बिउ चाहिँ।
यो चाहिँ यहाँ हालिदिन्छु ल।
त्यो चाहिँ बिउ।
माछा कुवाको त्यो पानी बग्नेमा हाल त, यता
अँ
त्यसो गर्नु पर्यो।
कति फैलिजान्छ।
यति भएको छ जति
लैजाऊ न अलिक, त्यहाँतिर पनि रहेछ, तल पनि थियो नि माछा कुवामा।
ए हालौँ क्या हौ।
भाउजू सब्जी खाना पकाएकै छुइनौ आज त।
अब गएर सब्जी यहीँ छ,
हामी खाइसक्यो।
यो चाहिँ मेरो मेसिन आज बोके यत्तिकै लाग्यो डुलेको।
सब्जी यहीँ छ हो। धेरै धेरै।
के रहेछ यहाँनिर?
ए खोइ हाम्रो उयो, ए उयो बोक्नु
इ बोके
फुल ल्याउनु आउनु पर्ने छ म पनि।
आउनु न भाउजू,
आउनु न।
मेरो त
के पो ल्याउनुहुन्छ र हौ?
फुलै छ,
हेर्दा मात्रै फुलै फुल,
अब यत्रोले पनि फल्दो रहेछ त नि अडेसी, हाम्रो चाहिँ के भएर नफलेको?
त्यो झन् राम्रो, यत्रोले फलेको झन् राम्रो नि।
रातै पाकिरहेको छ।
हाम्रो एउटा चाहिँ पाकेको छ कि, तर ठुलो भएर।
कति मजाले हो, यत्रैमा चाहिँ फलेको राम्रो क्या।
यो चाहिँ सानो खाले हो नि त।
यो त ए हाम्रो पनि त्यस्तै भइरहेको छ,
हाम्रो त यो मऱ्यो त, यी
त्यस्तै भयो, यसको रोगै आएछ।
सबै रोगै भयो क्या हाम्रो, त्यस्तै भइरहेको छ।
हाम्रोबाट लगेको त्यस्तै भयो।
यहाँबाट लगेको पनि त्यस्तै भएको छ हो, मिरिकबाट ल्याएको पनि सबै सुक्यो।
मिरिकबाट लिएको पनि त्यस्तै भयो।
यो चाहिँ खै, यो चाहिँ मरेको छ नि, अलिक बुढो भएपछि मर्दो रहेछ नि।
ए भयो भयो।
कहिले आउनुहुन्छ? मेरो घरमै हुन्छ।
ल हामी चाहिँ यो ड्रिल मेसिन बोकेर आउँदैछौँ। अनि त्यहाँ गएपछि चाहिँ सामानहरू चाहिँ हामीलाई भरपुर मात्रामा उपलब्ध हुन्छ। सिम साग पनि बोकिरहेको छ दिपाले। चराचुरुङ्गीको आवाज जस्तो मजाले आइरहेको छ। हामी जङ्गलमा छौँ नि त अहिले, अनि उकालो जाँदैछौँ होइन। आजको भिडियोलाई चाहिँ क्लोज गर्छौँ किनभने टाइम भइसकिसक्यो। अब घर हतार पुगेर सब्जी पकाएर खाएर स्कुल जानु पनि छ। त्यसैले यो बोकिरहेको छु। उकालोको बाटो छ, स्याहाँ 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 भइरहेछ। अब चाहिँ लगभग लगभग हामी लाग्छौँ होइन उकालो। तर त्योभन्दा अगाडि भिडियोलाई चाहिँ म बन्द गर्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि यस्तै यस्तै सामग्री लिएर हामी उपस्थित हुने नै छौँ। यहाँ तल घाँस काट्नु हुँदो रहेछ, हाम्रो शेखर भाइ जस्तो छ त हो, होला होला। यस्तै सामग्री लिएर उपस्थित हुनेछौँ तपाईँहरूको स्क्रिन सेटमा। अहिलेलाई चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, साथ रात शुभ रहोस्। हस्त नमस्ते, बाई बाई।